यहाँ पस्छ अरे, यहाँ आइज त। तपाईँको टर्निङ चाहिँ कहाँसम्म चाहिँ उयो छ, तपाईँहरूलाई आइडिया छ?
अहिले त हाम्रो इन्जिनियर खोइ कन्ट्र्याक्टर भाइहरूलाई
कसलाई चाहिँ आइडिया छ? कसलाई थाहा छ कि? किन जसलाई थाहा छ उसले भन्नु पऱ्यो नि त यहाँसम्म हुन्छ भनेर। किन टर्निङ कहाँसम्म हुन्छ भन्नुहोस् त?
यस्तो यस्तो
अच्छा, होइन, मैले भन्नु चाहेको चाहिँ पहिला हाम्रो जुन चाहिँ जग्गा थियो, माने सरकारी जग्गा, शशिकान्तको जग्गा होइन, सरकारी जग्गा कहाँसम्म थियो? यहाँसम्म हो।
तलसम्म
तलसम्मै छ नि, निकै पर पुग्छ नि। हामीले वाल हेऱ्यौँ, मुनि वाल तलै छ नि, निकै तल छ नि।
तर इन्क्रोचमेन्ट चाहिँ कहाँसम्म थियो?
अब त्यो वाललाई चाहिँ अब वाल छ नि तल, वाल त्यो हामीले
होइन, बढाउनु त जति बढाउँदा हुन्छ कि, तर
होइन, हामीलाई विशेष कुरा चाहिएको के भन्दाखेरि गाडी घुमाउनु हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, म एउटा कुरा भन्छु, शशिकान्त यसले बनाएको चिज बिचराको पनि अब कतिवटा कुरो यहाँसम्म छ त्यहाँसम्म छ भन्नु अप्ठ्यारो हुन्छ, किन पहिला हामीले गर्नुपर्ने कुरा हो, बुझ्नुभयो?
एकैतालमा टर्निङ।
अब पछि आएर हामीले कुरा गर्दैछौँ, यो पनि राम्रो कुरो हो। हामीले अहिले आएर यसलाई सल्भ गर्ने कुरा गर्दैछौँ र यसले पनि मान्दैछ, म मान्छु म गर्छु भनेर। भन्नुको मतलब एउटा हामी अन्डरस्ट्यान्डिङमा गर्नु पऱ्यो नि त। अन्डरस्ट्यान्डिङमा यहाँसम्म कहाँसम्म हुन्छ, तपाईँको टर्निङ कहाँसम्म काटिनुपर्छ, त्यहाँसम्मको जग्गा तैँले दिइहाल। तपाईँहरूले कन्ट्र्याक्टरलाई हामी भनौँ यहाँसम्म चाहिँ तिमीहरूले एउटा जग्गा क्रिएट गरिदियो भनेर गाडी चाहिँ सट्ट टर्न हुने भएपछि त सबैलाई भइहाल्यो नि त, बुझ्नु भएन?
सबैलाई सुविधा भइहाल्यो।
अन्त यो त तैँले भत्काउनै पऱ्यो बेटा, हो यो भत्का हो, यो भत्का अब यो तेरो पिलर कहाँसम्म हुन्छ त्यो भत्का त्यहाँबाट टर्न गर्ने जग्गासम्म छोडिदियो, होइन?
भाँच्यो भाँच्यो त भाँच्यो, आज भोलि भाँच्यो।
ठिकै छ होइन? के हो भन्नु त?
फेरि अब एउटा कुरा कि तपाईँलाई मैले अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर सब डिएसएल राखेको हुन्छ, मान्छे आउँछ यहाँनिर छान्छ। अब हामी गाडी त्यहाँ जाम हुन्छ, यहाँबाट घुमाउँदाखेरि अब ओह्रालो यस्तो ओह्रालो छ होइन, ब्याक गर्दाखेरि कोही कतै लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दा धेरै हामीले यो सुन्नुहोस् है, हामीले के भनेको थियो उहाँहरूलाई, हामीले आजभन्दा 6-7 वर्ष अगाडिदेखि उहाँहरूसित रिक्वेस्ट गरेको, अलिकति हामीलाई चाहिँ जग्गा अलिकति यति चाहिँ देऊ, किनभने भोलिको दिनमा तिमीहरूको पनि सौदाहरू गर्दाखेरि उयो नहोस्, प्रब्लम नहोस्, र हामीलाई पनि गाडी लाँदाखेरि प्रब्लम नहोस्।
होइन, यसो गर, होइन
कोही बेला हामी इमर्जेन्सी बिमारी लिएर आएको हुन्छ, यहाँ गाडी हुन्छ, बाइक बेसमारी हुन्छ होइन, यता सेपेर आउनुपर्छ, आउँदाखेरि यहाँ किन्ने मान्छेहरू बेसमारी हुन्छ
होइन,
दोकानले अन्डरस्ट्यान्ड गरिहाल्छ नि,
हो।
यसको सल्युसन इजी छ।
अन्डरस्ट्यान्ड गरिहाल्छ नि त्यो त।
यसको सल्युसन के छ भन्दाखेरि तपाईँको यहाँदेखिको यहाँनिर उनीहरूले कन्ट्र्याक्टरले एउटा बार उठाइदिनुहोस्, प्यारापेट, यहाँ एउटा प्यारापेट उठाइदिनुहोस्, त्यहाँ जग्गा राखिदिनुहोस्, सपिङ सामान किन्ने भित्र जान्छ।
दोकानदेखि बाहिर सामान नराख्दै भइगयो त त्यहाँ दोकान।
यहाँ प्यारापेट उठेपछि त भइहाल्यो त, होइन?
कन्ट्र्याक्टर, हाम्रो कन्ट्र्याक्टर
यहाँ प्यारापेट उठाइदिनुहोस्, प्यारापेट उठाइदिन्छ, त्यो कति 8 इन्ची 6 इन्चीको प्यारापेट। हेर्नुहोस्, यो त्यस्तो छ कि म यो काउन्सिलर चेयरम्यान भएकोदेखि मैले के बुझेको छु भने नि, एकपट्टिको मान्छेले एकपट्टिको कुरा गर्छ, तर हामीले हाम्रो लेभलमा जुन चाहिँ के भन्छ यसलाई लको अनुसारमा बाइलजले गरेर हामीले काम गऱ्यौँ भने कसैको उयो उनीहरूको आफ्नो आफ्नो एक्सक्युजेस हुन्छ, त्यो एक्सक्युजेसलाई हेर्नु हुँदैन रहेछ, हामी आफ्नो काम गर्दै जानुपर्छ।
उही राख न, त्यही त त्यहाँ राख न,
अब तपाईँहरूको जुन चाहिँ यहाँनिर देखिँदैछ अब झोरा इन्क्रोचमेन्ट भयो, बाटो इन्क्रोचमेन्ट भयो, त्यो तपाईँहरूको लेभलमा गर्नुहोस्, हाम्रो लेभलबाट जे गर्नुपर्छ हामी गर्छौँ। अनि त्यसरी गरौँ, एउटा कोअर्डिनेसनमा गऱ्यौँ भने भविष्यमा अब यो हामीले धेरै काम गर्नु सक्छौँ।
त्यहाँदेखि 4 इन्ची छोडेर गर्छ। अब मैले यहाँ भन्नु पनि सक्दिनँ, तपाईँहरूले यहाँ भन्नु पनि सक्दैन, मैले उहाँ भन्नु पनि सक्दिनँ। हामी आरसिसी तलको उ गर्छ, 4 इन्ची छोडेर गर्छ होइन। ओ भाइ, यो
अहिले घरि हामीसित नगरपालिकाको चेयरम्यान अनि पंचायत सदस्यहरू जति पनि छन् उहाँहरू हुनुहुन्छ नि। अच्छा चेयरम्यानज्यू, आज तपाईँले यो 4 नम्बरमा भ्रमण गरेको खास कारण चाहिँ के छ अलिक बताउनुहोस्।
नमस्कार सम्पूर्णमा है, र विशेष अब सबै हाम्रो पञ्चायतको मेम्बर्सहरू पनि हुनुहुन्छ, या उपप्रधान हुनुहुन्छ, एनजिओकोहरू हुनुहुन्छ र सबै यहाँको सदस्यहरू हुनुहुन्छ। अब यहाँनिर भ्रमण त भन्दिनँ, एउटा सानो कन्ट्रोभर्सी क्रिएट जस्तो भएको थियो।
जुन चाहिँ सानो कन्ट्रोभर्सी, सानो कुरो हो तर ठुलो कन्ट्रोभर्सी होला जस्तो हुँदा चाहिँ र म पनि आएँ, किन मेरो वार्ड पनि पर्छ र being the chairman of municipality also I come. यहाँ के भएको छ भने चाहिँ सानो यहाँ गोलाइको सानो इन्क्लोजमेन्ट भएको र गाडी घुमाउनुलाई प्रब्लम हुँदैछ भन्नेमा चाहिँ भएको थियो र त्यसलाई अलिकति सल्भ गर्न आएको थियो र सल्भ पनि भयो। र त्यो भन्दा भन्दै अहिले यहाँ हाम्रो पञ्चायत एरिया र म्युनिसिपालिटी एरिया जुन चाहिँ घुम शाखामा हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सभासद प्रमस्कार ब्लोनज्यूलाई कि यो बाटोको काम चाहिँ उहाँहरूले गराइदिनु भएको छ र यो बाटोले गर्दा हाम्रो पञ्चायत मेम्बर्सलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूको पनि एउटा सङ्घर्षले गर्दा यो बाटो भएको छ। र खासमल एरियाका हाम्रा दाजुभाइ युथहरू जति पनि हुनुहुन्छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै यो बाटो आएको छ र यो बाटो बनिँदैछ र यो बाटो बनेकोले गर्दाखेरि यहाँका सम्पूर्ण हाम्रा जनतालाई यसको सुविधा र सुख सुविधा हुने एउटा सम्भावना देखिँदैछ। र यहाँ तलतिर होमस्टेहरू पनि छ र हाम्रो भाइ भरतले एउटा यहाँनिर एउटा फ्याक्ट्री पनि बनाउनु भएको छ जुन चाहिँ तपाईँको एकदमै हाम्रो पहाडको लागि एकदमै राम्रो एउटा नन के अरे तपाईँको डिग्रेडेबल प्लास्टिक कन्सेप्टमा एउटा बनाउनु काम गर्नुहुँदैछ। त्यसमा पनि उहाँलाई म सराहनीय काम गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। तर उहाँहरूलाई पनि सजिलो पर्छ, उहाँ अन्टरप्रिनर्सहरूलाई सजिलो पर्छ यो बाटोले गर्दा कि बिजनेस गर्नु पनि। र त्यो पश्चात यहाँनिर जति पनि धेरै दिनदेखि धेरै सालदेखिको काम नभएर बाटो नभएर प्रब्लम हुनेहरूलाई पनि धेरै धेरै राम्रो हुनेछ। र त्यो भन्दै आजको भ्रमण चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर बुझ्न सम्झिन आएको थियो र काम राम्रो हुँदैछ र यो जुन चाहिँ कन्ट्रोभर्सी पनि सल्भ भइहाल्यो र अब आउँदो दिनमा यहाँका जनताहरूलाई धेरैवटा सुख सुविधा हुन्छ भन्ने म त्यो पनि भन्न चाहन्छु र त्यही हो।
र चेयरम्यानज्यू, तपाईँले आजभन्दा धेरै अगाडि जुन चाहिँ एउटा सर्वे जोरबङ्गलामा एउटा सर्वे गर्नुभएको थियो, मानिसहरूलाई हिँड्नु एकदम असुविधा भएको कारणले गर्दा तपाईँले त्यहाँ एउटा रड के बिछाउने तपाईँले प्रोग्राम पनि गर्नुभएको थियो जुन चाहिँ नाला साइडमा तपाईँले, तर त्यो अहिलेसम्म कुनै पनि त्यसको पहल के पनि चलेको छैन, के कारण?
हजुर हजुर, होइन, विशेष गरी चाहिँ के भन्दाखेरि त्यो सर्वे गर्दाखेरि मैले एउटा प्रपोजल राखेको थिएँ दार्जिलिङ हिमालयन रेलवे अनि तपाईँको एडमिनिस्ट्रेसनसँग, डिएमसँग, सुपरिन्टेन्डेन्ट अफ पुलिससँग हामी एउटा मिटिङ बसेको थियौँ र त्यो मिटिङमा एउटा प्रपोजल राखेको थिएँ कि why not we have a tramway instead of having the के अरे having the railway but with the tramway concept भनेर राख्दा चाहिँ त्यो चाहिँ भयो है। एनएचसँग एनएचले गरिदिएको छ। यसमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र डिएचआरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। यसको लागि म आफूलाई क्रेडिट दिन चाहदिनँ, तर I was the very person मैले यो कुरा उठाएको थिएँ त्यो मिटिङमा र त्यो भयो र ट्रामवे हुँदै जाँदैछ। र जुन चाहिँ तपाईँले भन्नुभयो जुन चाहिँ त्यो के अरे प्लेटफर्म लाउने भन्ने, त्यो चाहिँ हाइवेसँग बात हुँदैछ, किनभने त्यो हाम्रो जुरिस्डिक्सनमा छैन। मैले हाइवेको इन्जिनियरलाई भनेको छु, हाइवेको इन्जिनियरले he will execute that, because अहिले त्योपट्टि उतापट्टिको ट्रामवेको काम भएकोले गर्दाखेरि अहिले विशेष सुविधा भएको छ, तर अब यता पनि काम शीघ्र नै हुन्छ। र त्यो चाहिँ कस्तो छ भने नालीको इस्युजले गर्दा अलिकति डिले भएको।
भाइको पुरा नाम के हो?
ए शशिकान्त गुप्ता।
अच्छा शशि भाइ, अहिले जुन प्रकारले अस्ति पनि यहाँ एउटा यो जुन चाहिँ इन्क्लोज यो जुन चाहिँ बाटो एकदमै उस गर्यो भनेर यहाँको चालक सङ्गठनद्वारा जुन चाहिँ खासमल एरियाका सम्पूर्णले आएर यो विरोध पनि गर्यो, यो टिभी सबै टेलिकास्ट पनि भयो है। र अहिले हामीले देख्दछौँ कि म्युनिसिपालिटी नगरपालिकाको चेयरम्यानहरू भयो, एनजिओहरू भयो, पञ्चायत सदस्यहरूले आएर तपाईँहरूले आज कुन हिसाबमा चाहिँ यो मतलब यो एग्रिमेन्टहरू कस्तो किसिमको गर्नुभएको छ,
होइन, पहिला पनि नमानेको त होइन, पहिला पनि मानेकै थियो हामीले। हुन्छ फर्स्ट स्टार्टिङबाट हुन्छ दिन्छु भनेर कुरा गरेको थियो, तर अब कसैलाई यहाँनिर अरू पनि बिल्डिङहरू छ, अरूलाई पनि प्रब्लमहरू हुँदाखेरि चाहिँ उनीहरूले जब दिँदिनँ, चाहे मेरो बढाउनु मिल्दैन या उनीहरूलाई केही प्रब्लम हुँदाखेरि अब त्यहाँबाट मेरो माइन्डमा भयो कि जब अरूले दिँदैन त म मात्रै किन दिनु, एउटा माइन्डसेट त्यो भइहालेको थियो। नभए मैले कहिले रोकेको थिइनँ, उहाँहरूलाई हमेसा welcome छ, बढ्यो भने हामीलाई पनि फाइदै छ। मतलब गाउँ विकास त अभियसली सहर विकास, त्यो एउटा कन्सेप्ट पनि छ, त्यो माइन्डसेट पनि छ। अब बढ्यो भने बहुत राम्रो हो।
आज के विषयमा सहमति भयो तपाईँहरूको?
होइन, त्यो तोड्नु सोड्नुको लागि भन्नुहुँदै थियो उहाँ सर पनि आउनुभयो, अन्त हुन्छ कोही प्रब्लम छैन, म तोडिदिन्छु बनाइदिन्छु, केही छैन त्यसको लागि प्रब्लम। सहमति त पहिलाबाटै थियो, त्यस्तो त्यो त थिएन, विरोधी थिएन।